आज मैले तपाईहरुलाई यो भिडियोमा पवित्र धार्मिक तीर्थस्थल रिणीमा अवस्थित ऋषिकेश मन्दिरको दर्शन गराउँदैछु। वास्तवमा ऋषिकेश मन्दिर पाल्पा जिल्लामा पर्छ, तर सबैले बुझ्ने भाषामा चाहिँ रिणी भनेर सम्बोधन गरिन्छ। अब ढिला नगरिकन ऋषिकेश मन्दिर दर्शनतर्फ लागौँ। यो हो रिणीको प्रवेश गेट। यो प्रवेश गेटको ठ्याक्कै पारिपट्टिबाट रिणी खोलाको किनारै किनार 1 किलोमिटर जति अगाडि हिँडेपछि ऋषिकेश मन्दिरको गेटमा पुगिन्छ। हामी अहिले मन्दिरको गेटमा आइपुगेका छौँ। अब मन्दिरको गेटको वरिपरिको वस्तुस्थिति देखाइसकेपछि तपाईहरुलाई मैले मन्दिरभित्र प्रवेश गराउनेछु। अब हामी मन्दिर प्रवेश गर्नेछौँ। मन्दिर प्रवेश गरिसकेपछि मन्दिरभित्रको वस्तुस्थिति विस्तारमा देखाउनेछु। भिडियो अन्त्य तक हेर्नुहोला। नेपालको धार्मिक तीर्थस्थल मध्ये ऋषिकेश मन्दिर चौथो स्थानमा पर्छ। यो अति महत्त्वपूर्ण धार्मिक तीर्थस्थल हो। आज तपाईहरुलाई मैले यो महत्त्वपूर्ण धार्मिक तीर्थस्थलको दर्शन गराउनेछु। म अहिले मन्दिर परिसरभित्र आइपुगेको छु। अब यहाँ के कस्तो छ विस्तारमा सम्पूर्ण कुराहरू सम्भव भएसम्म देखाउनेछु। भिडियो निरन्तर हेर्नुहोला।
यो चाहिँ गायत्री माताको। अनि यहाँ अनि यहाँ चाहिँ हवन गरेको बेउत हुन्छ। खरानीको बेउत हुन्छ।
यहाँको मुख्य मन्दिर यही हो।
बनाउनु त यहाँ यसो छेकी पनि हुने कि दुई जस्तो बस्न मिल्थ्यो।
अब मन्दिरको बारदलीबाट रेणीको तिनमुखे पुल र रेणीको बजार कस्तो देखिन्छ विस्तारमा हेर्नुहोस् है। माघे सङ्क्रान्तिको दिन यहाँ विशेष मेला लाग्ने गर्दछ। यहाँ दर्शन गर्ने भक्तजनहरूको भिड लाग्ने गर्दछ। माघे सङ्क्रान्तिको दिन गण्डकी स्नान गर्ने अनि ऋषिकेश मन्दिर दर्शन गर्ने चलन छ। सोही अनुसार यहाँ बिहानैदेखि भक्तजनहरूको भिड लाग्ने गर्दछ।
जाऊ त दिदीसित उतै जाऊ, हामी लाइन लगाइदिन्छौँ, पछि आउने।
ऋषिकेश मन्दिर लगायत त्यहाँ वरिपरिको सम्पूर्ण वस्तु स्थिति हेरिसक्नुभयो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो हेर्नुभएकोमा तपाईँ सबैलाई धन्यवाद। हस्त नमस्कार।